जसरी चाहिँ प्रतिनिधि सभाको समानुपातिक निर्वाचन प्रणालीमा सम्पूर्ण देशलाई, नेपाललाई निर्वाचन क्षेत्र मानिएको छ र देशभरिबाट दलले, प्रतिस्पर्धामा रहेका दलले प्राप्त भएको कुल मतलाई आधार मानेर एउटा कुरो, दोस्रो कुरो 3% थ्रेसोल्ड कटाएको त्यो आधारलाई लिइन्छ र त्यसको आधारमा 110 सिट सेन्टलग सूत्रको प्रयोग गरेर दलले कति कति प्राप्त गर्ने त्यो पहिचान गरिन्छ र समग्र देशलाई एउटा समग्र नेपालको चाहिँ डेमोग्राफिक स्ट्रक्चरमा जस्तो खालको जनसाङ्ख्यिक बनोट छ। अब अहिले हामी कहाँ प्रिभेल गरेको चाहिँ जनसङ्ख्या भनेको 68 सालको, 2068 सालको हो। त्यो जनसङ्ख्यालाई आधार मानेर जुन जुन वर्ग समूहको जति प्रतिशत चाहिँ पपुलेसन छ त्यसैको एउटा मिनिएचर, एउटा सानो रूप चाहिँ संसदमा प्रतिनिधित्व हुन सकोस् भन्ने मनसाय हो।